Hello friends, welcome to my YouTube channel. आज हामी एउटा यस्तो घटनाको बारेमा हाम्रो भिडियोमा चर्चा गर्न गइरहेका छौँ जसले चाहिँ आफ्नो देश छोडेर आफ्नो फ्यामिलीबाट टाढा बसेर केही गर्छु केही बन्छु भनेर आफ्नो बेटर करियर र हायर एजुकेसनको लागि आफ्नो देशलाई छोडेर जो कोही पनि स्टुडेन्ट विदेशमा बस्नुहुन्छ, यो घटनाले चाहिँ ती स्टुडेन्टहरू, त्यो स्टुडेन्टको फ्यामिली र होल नेसनलाई नै स्तब्ध तुल्याएको थियो। यो घटना हो प्रकृति लम्सालको। एक होनहार नेपाली छात्रा भारतको प्रतिष्ठित विश्वविद्यालयमा अध्ययनरत, तर एक दिन अचानक उनको मृत्युको खबरले सबैलाई स्तब्ध बनायो। के यो आत्महत्या मात्र थियो वा यसको पछाडि केही गहिरो रहस्य लुकेको छ? प्रकृति लम्साल भैरहवाकी 20 वर्षीय छात्रा ओडिशा स्थित Kalinga Institute of Industrial Technology KIIT third year बीटेकमा अध्ययनरत थिइन्। युनिभर्सिटीमा अध्ययन गर्ने क्रममा प्रकृति लम्सालको भेट आफूभन्दा एक ब्याच सिनियर 21 वर्षीय युवक आद्विक श्रीवास्तवसँग हुन्छ। उनीहरू बिस्तारै साथी बन्छन् र साथीबाट उनीहरूको सम्बन्ध प्रेममा परिणत हुन्छ। उनीहरूको सम्बन्ध केही समयसम्म त राम्रै चल्छ, तर केही समयपछि उनीहरूको सम्बन्धमा पनि फाटो आउन थाल्छ, किनभने प्रकृति सबैजनासँग खुलेर बोल्ने, हाँस्ने र रमाइलो स्वभावकी हुन्छन् भने आद्विक प्रकृतिलाई एकदम आफ्नो कन्ट्रोलमा राख्ने, कोहीसँग बोल्न नदिने, स्पेसली केटा मान्छेहरूसँग बोलेको देख्नै नसक्ने, शङ्का गर्ने र गाली गर्ने, अब्युज गर्ने र प्रकृतिलाई बारम्बार ब्ल्याकमेल गर्ने गर्न थाल्छ। आद्विकको यस्तै व्यवहार देखेर प्रकृतिले आद्विकलाई कतिचोटि छोड्न खोज्छिन्, तर आद्विकले ब्ल्याकमेल गरेको देखेर प्रकृतिले आद्विकलाई छोड्न सक्दिनन्। प्रकृतिले आद्विकलाई इमेल पनि लेख्छिन् ब्रेकअप गर्नको लागि, तर आद्विकले प्रकृतिलाई ब्ल्याकमेल गरेर, ह्यारेस गरेर फोटो भिडियो भाइरल गरिदिन्छु भनेर आफ्नो कन्ट्रोलमा राख्न खोज्छन्। यही समयमा आद्विक र प्रकृतिको अडियो कल पनि सार्वजनिक भएको थियो।
मैं सच बताना, कुछ उल्टा सीधा कर दूंगा। पूरा दिन शांति से रात जब आती चली आती है। मेरी मैंने स्टार्ट किया। माफी मांग प्रकृति, मेरे मुंह मत लग।
अजय मुझे माफ कर दो।
बोल।
नहीं आंटी।
क्या मैंने क्या स्टार्ट किया है यहाँ पे?
कुछ नहीं, मैंने स्टार्ट किया।
मैंने क्या स्टार्ट किया? से बड़ा मुंह चलता था, पट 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 कॉल करने लगता है। सिर्फ इसलिए कॉल सोच लेता हूँ तेरे बारे में, वही तेरा पूरा दिन मेरा सुकून से गया था। जरा सी चीज होती, तूने कुछ नहीं सीखा ज्ञान के बीच में। हाँ मैं अपने आप को सही करूंगी, मैं अपने आप को शांत करूंगी, कुछ नहीं कर पाई तू। हाँ मुंह खोल देती है। क्या बिगाड़ा भाई मैंने तेरा? क्यों मेरे मुंह लगती है सुबह शाम?
तू मुझे कॉल ही ना किया कर आदविक।
तो वही तो मेरी गलती जो कर दिया था।
वही तो अपनी गलती मान और निकल।
तेरे से अपनी गलती नहीं मानी जा रही।
माफी मांग आदविक, मैंने कुछ नहीं किया।
बंद कर चीज को, सामान निकाल यहाँ से। बता क्या किया था मैंने, बता। रोना मत कर यार।
तूने पूछा, मैंने बोला कि दीपक वाले मोमोज लेके आई।
यार।
तूने बोला कि मदन की याद आ रही थी इसलिए गई।
हाँ।
क्यों बोला आदविक? शुरू में भी मैंने बोला था ना तू मदन मदन कर रहा था, तब मैंने बोला नहीं आदविक मदन का कुछ नहीं है।
शुरू में क्या मदन मदन बोला?
मुझे नहीं पता, कुछ बोला था, मदन की याद आ रही है बोला था।
जबरदस्ती बोला।
हाँ,
तब दीपक की मोमोज वाली बात के बाद ही बोला था बस।
तूने बोला था। उससे पहले सबसे पहले कॉल उठाते ही बोला था मदन की याद आ रही है, बोला था तूने।
हाँ शायद बोला था, बट जो भी है। देखो जब तुमसे दीपक वाली मोमो की बात आई प्रकृति, देखो श्वेता वाली चीज को लेकर तो अभी तक रोना करती जो मैंने एक बार गुस्से में बोला था, और तू कल अगर गुस्से में मदन मदन कर सकती है, तेरे से मैं आज नहीं बोल सकता या कुछ नहीं बोल सकता क्या? खुद याद कर, कल रात को सोते सोते जगा के तूने उठा के टॉन्ट बोलना शुरू कर दिया ना श्वेता को लेके ये श्वेता को
अच्छा उसका रिवेंज ले रहे थे, ठीक है लो आप।
भाई रिवेंज की बात नहीं प्रकृति, मैं तुम्हें एक लॉजिकल चीज समझा रहा हूँ। तुम श्वेता वाली चीज को लेके 2-3 हफ्तों तक रोना कर सकती हो, टॉन्ट मार सकती हो, क्वेश्चन पूछ सकती
अच्छा, मैं सेम चीज बोलूं तुझे कि तूने ये किया था तो मैं भी ये करे, तो मुझे तो कितना गाली सुनाता, कितना गाली देता है तू मुझे।
प्रकृति मैं तुम्हें सेम चीज एक मेरे मुंह मतलब तेरी सच बता रहा हूँ, सेम चीज नहीं है, अलग है।
मैं तो गलत, मैं ना करूँ तो भी गलत।
तो भाई मिर्च मसाला कि मेरे मुंह मतलब बार बार कह रहा हूँ।
प्रकृति यति धेरै डिप्रेस भइसकेकी थिइन्, यति धेरै टर्चर गरिसकेकी थिइन्। प्रकृतिले क्याम्पस प्रशासनमा आद्विकको खिलाफ ब्ल्याकमेल र हेरेसमेन्टको कम्प्लेन पनि गरेकी थिइन्। तर कलेज प्रशासनले खासै यो कुरालाई सिरियसली नलिकन नर्मल तरिकाले ह्यान्डल गरेर आद्विकलाई वार्निङ मात्र दिएर छोडिदिन्छ। 16 February 2025 दिउँसोको करिब 2 बजे प्रकृति लम्सालले आफ्नो परिवारसँग कुरा गरेकी थिइन्। कुरा गर्दाखेरि आफ्नी छोरी एकदमै नर्मल र एकदमै राम्रोसँग बोलिरहेको उनको परिवारले जनाएको थियो। र त्यही दिन क्याम्पस फेस्ट भएको हुनाले प्रकृति म कलेज फेस्टमा जान्छु, त्यही भएर मेरो फोन लाग्दैन होला, टावर हुँदैन होला भनेर आफ्नो बाबा आमासँग कुरा गरेर फोन राखिदिएकी थिइन्। तर बेलुकाको 5 बजेतिर क्याम्पसबाट प्रकृतिको बाबा आमालाई फोन जान्छ र प्रकृतिले सुसाइड गरेको खबर दिइन्छ। केही समय अगाडि मात्र छोरीसँग राम्रोसँग कुरा गरेर फोन राखेका बाबा आमा एक्कासी यस्तो खबर पाउँदा एकदमै सक्ड हुन्छन् र अतालिन्छन्। बिस्तारै गर्ल्स होस्टेलभरि प्रकृतिले आत्महत्या गरेको खबर फैलिन्छ र युनिभर्सिटीले यो खबर बाहिर नजाओस् भनेर गर्ल्स होस्टेलमा भएका सबै महिला छात्रालाई त्यही होस्टेलभित्र बाहिरबाट लक गरिदिन्छन्। तर यो खबर कसरी कसरी बोइज होस्टेलसम्म पुग्छ र त्यहाँ भएका बोइज होस्टेलका मान्छेहरू सबैजना नै गर्ल्स होस्टेलमा आउँछन् र प्रोटेस्ट गर्न थाल्छन्। घटनाको गम्भीरतालाई देखेर कलेजको भाइस चान्सेलरले अडिटोरियममा एउटा मिटिङ राख्छन् र सबै स्टुडेन्टहरूलाई बोलाउँछन् र यो एस्योर गर्छन् कि घटनाको राम्रोसँग छानबिन हुनेछ, हरेक कुरामा पुलिसलाई सहयोग गरिनेछ र जो अपराधी हो उसलाई बचाउन कुनै पनि कोसिस गरिने छैन। यही क्रममा भाइस चान्सेलरले सबै स्टुडेन्टको मोबाइलहरू माग्छन् र मोबाइलबाट कलेजभित्र खिचिएको फोटो, भिडियोहरू, हरेक कुराहरू डिलिट गर्न लाउँछन्, किन भन्दाखेरि आफ्नो कलेजको रेपुटेसन नबिग्रियोस् भनेर। यो देखिसकेपछि स्टुडेन्टहरू अझै उग्र रूपमा आउँछन् र एकदमै धेरै निन्दा र विरोध गर्न थाल्छन्।
Just took away the phone and they are not giving us and they are not letting us to check their phones once more. And we all are being suppressed. Look at us now. We are almost 700, 800 people out there. We need help from you guys. Please help us. Please help us, guys. She was my sister. She will be your sister as well.
स्थिति सम्हालिनै नसक्ने भएपछि युनिभर्सिटीको फाउन्डर अच्युतम सामन्था आफै आएर विद्यार्थीहरूलाई आश्वासन दिन थाल्छन् कि दोषीलाई कारवाही गरिनेछ, एभिडेन्सहरू सबै पुलिसलाई बुझाइनेछ भनेर। तैपनि स्टुडेन्टहरूले प्रोटेस्ट गर्न छोड्दैनन्। 500 भन्दा करिब 500 जति नेपाली स्टुडेन्टहरू प्रोटेस्ट गरि नै रहन्छन्। त्यसपछि कलेज प्रशासनको अत्याचार बढ्न थाल्छ।
ए, छोड़ो तुम्हारे एम्बेसी, चलो।
40,000 बच्चों को वो आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के।
तुम्हारा कंट्री का उतना बजट होगा।
नहीं नहीं, कोई बोले नहीं।
देखो इसका
सामान पैक करो, बोलो मत, सामान जल्दी पैक करो, नहीं तो पुलिस आके पैक करेगा। सामान पैक करो, यहाँ कोई भी मुझे दिखाई नहीं देना चाहिए। जो भी यहाँ दिखाई देगा उसके आगे उसमें डिसिप्लिनरी एक्सन लूंगी।
कोई कर रहे हो?
सब कुछ करने से पहले तुमने अपने एम्बेसी को बताया था कि तुम रक्षा कॉलेज प्रोसेस में?
एम्बेसी एम्बेसी कितना रिस्क ले रहे हो तुम लोग के लिए?
तुमने इन्फॉर्म किया था अपने एम्बेसी को?
तो
आप लोग नहीं,
कितना ले रहे हैं कि तुम लोग अच्छे से पढ़ाई करोगे?
कॉलेज में रक्षा क्रिएट करने सारी रात तुम लोगों ने परेशान किया है हमें।
ये हमारा 30 साल का 30 साल का यूनिवर्सिटी 40,000 बच्चे हैं, तुम लोग को लग रहा है कि for new students university runs.
सारी रात हमने तुम्हें समझाया है। 40,000 बच्चे पढ़ते हैं, 4 लाख बच्चे पढ़ के गए मेरे इंस्टीट्यूट से। आज तक मैंने ऐसा बैच नहीं देखा। सारी रात समझाया हमने तुम लोगों को।
के आगे मस्ती चला रहे हो।
सारी रात।
मैम, फेस कोई नहीं, से पूछिए आप।
चुप रहो, चुप रहो।
युनिभर्सिटीले यो घटनालाई युनिभर्सिटीभित्रै दबाउनको लागि धेरै नै कोसिस गर्छ, किनभने आफ्नो रेपुटेसन नबिग्रियोस् भनेर, आफ्नो कलेजको नाम खराब नहोस् भनेर, आफ्नो छात्राको मृत्युभन्दा पनि कलेजको रेपुटेसनलाई धेरै ध्यान दिएको भएर विद्यार्थीहरू एकदमै आक्रामक रूपमा आउँछन् र प्रोटेस्ट गर्न थाल्छन्।
4 हफ्ते पहले इधर एक कंप्लेन हुआ, उस लड़की ने बोला कि एक लड़के ने मुझे परेशान किया है, वो मुझे हाथ लगाता है, मैनिपुलेट करता है, मुझे टॉर्चर देता है। और वो सर ने कुछ भी नहीं किया, सिद्धांत रॉय सर ने किया कुछ भी नहीं किया, एक लेटर लिख के छोड़ दिए। उसको सर को बताना चाहिए था ना।
पहली बार हुआ था, दूसरी बार जब आया था तुम थे?
मेरा बात सुनिए ना।
तुम लोग कर रहे हो, ठीक नहीं कर रहे हो।
मेरा बात सुनिए ना सर।
एक चीज का तरीका होता है या नहीं?
क्या है तरीका सर? आप बताइए तरीका क्या है? आपका तरीका ठीक था सर, आपने उसको पेरेंट्स को कॉल किया, बोलाना चाहिए था ना। वो मर गई सर।
कल दिखाऊंगा, कल दिखाऊंगा लेटर, लेटर वगैरह सब।
आज दिखाइए लेटर इधर। कल आप बना सकते हैं ना लेटर, वो तो है ना, वो आके बोलेगी ये मैंने लेटर लिया है, वो आके बोलेगी ना सर।
17 फेब्रुअरी 2025मा युनिभर्सिटीले एउटा नोटिस इस्यु गर्छ, जसमा चाहिँ नेपाली स्टुडेन्ट, इन्टरनेसनल स्टुडेन्टलाई कलेज छोडेर जान भनेर लेखिएको हुन्छ। त्यसपछि बाहिरको गुन्डाहरू लगाएर, बाउन्सरहरू, सिक्युरिटी गार्डहरू मिलेर स्टुडेन्टहरूलाई एकदमै नराम्रोसँग पिटी पिटी कलेजबाट बाहिर निकालिदिन्छन्। त्यसपछि गाडीमा हालेर एउटा स्टेसनमा लगेर छोडिदिन्छन्। त्यसपछि तेजीसँग यो न्युज सोसल मिडियामा भाइरल हुन्छ। त्यसरी बिचल्ली भएर बसेका स्टुडेन्टहरूको इन्टरभ्यूहरू, हरेक कुराहरू सोसल मिडियामा भाइरल भइसक्छ। भाइरल भइसकेपछि यहाँका प्राइम मिनिस्टर केपी शर्मा ओलीले एउटा नोटिस इस्यु गर्छन्। त्यसपछि फेरि 18 फेब्रुअरी 2025मा कलेजबाट, युनिभर्सिटीबाट स्टुडेन्टहरूलाई फेरि एउटा नोटिस इस्यु हुन्छ, जसमा माफी मागेर कलेज रिटर्न आउनको लागि भनिएको हुन्छ। एउटा प्रतिष्ठित युनिभर्सिटी जसले इन्टरनेसनल स्टुडेन्टको उज्जवल भविष्य र उच्च शिक्षाको लागि आश्वासन दिएको हुन्छ, त्यही युनिभर्सिटीबाट यस्तो दुर्व्यवहार कदापि सराहनीय हुने छैन र कदापि एक्सेप्टेबल पनि हुने छैन। युनिभर्सिटीले गरेको दुर्व्यवहारलाई कभरअप गर्नको लागि त्यतिखेर युनिभर्सिटीले एकदम ठुलो स्टेप चाल्यो। त्यसमा एडमिनिस्ट्रेटिभ डिपार्टमेन्टको चारजनालाई सस्पेन्स गर्यो, जसमा दुईजना लेडिज टिचरहरू पनि थिए, जसले नेपाली स्टुडेन्टहरूको र नेपालको लागि अब्युजिभ वर्डहरू बोलेका थिए। कलेज प्रशासनको हातबाट सबै कुरा फुत्किएपछि, कुराहरू अनकन्ट्रोल भएपछि, न्युज मिडियामा चारैतिर कुराहरू फैलिसकेपछि कलेज प्रशासनले इन्टरनेसनल स्टुडेन्टहरूसँग माफी माग्छ र अर्को स्टेप लिन्छ। प्रकृति लम्सालको नाममा एउटा छात्रवृत्ति राख्छ। त्यो छात्रवृत्ति जो गरिब बच्चाहरू छन्, जसलाई पढ्नको लागि, उच्च शिक्षा हासिल गर्नको लागि आर्थिक स्रोतहरू छैन, उनीहरूलाई फ्रीमा एजुकेसन प्रोभाइड गर्ने भनेर प्रकृति लम्सालको नाममा छात्रवृत्ति राख्छन्। आखिर यो सबै इन्टरनेसनल स्टुडेन्टहरूलाई गरेको दुर्व्यवहारलाई कभरअप गर्न थियो, आफ्नो रेपुटेसन बचाउनको लागि थियो या कुनै पिआर स्टन्ट थियो, यो बुझ्न एकदमै गाह्रो छ। यही क्रममा मेन अक्युज्ड आद्विक श्रीवास्तवलाई प्रहरीले आफ्नो हिरासतमा लिइसकेको छ र क्याम्पस प्रशासनको पाँचजना व्यक्तिलाई पनि हिरासतमा लिएर क्वेसनिङ गरिरहेको छ र जो नेपाली स्टुडेन्टहरूलाई कलेजबाट पिटेर कुटेर बाहिर निकालेको थियो, उनीहरूलाई पनि हिरासतमा लिएको छ। प्रहरीले दोषीलाई हिरासतमा लिएर आफ्नो कारबाही अगाडि बढाइ नै रहेको छ र प्रकृतिको बाबाआमा पनि दोषीलाई कडाभन्दा कडा सजाय होस् भनेर भारत सरकारसँग आह्वान गरि नै रहेका छन्। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, बाई बाई।